तपाईहरूलाई मैले पहिलो कोरिन्थीको पुस्तक पढाउने क्रममा गएको केही हप्ताहरूमा हामीले के अध्ययन गरिरहेका थियौँ त भन्दाखेरि मण्डली मानिसहरू हुनुहुन्छ, त्यो मानिसहरू कस्तो छन्? पवित्र पारिएका छन्, ख्रीष्टको रगतले पवित्र पारिएका छन्। अनि उनीहरू पवित्र पारिएको मात्रै होइन, पवित्र हुनलाई बोलाइएका छन् र उनीहरूले पवित्र जीवन जिउँछन् भन्ने कुराहरू मैले तपाईँहरूलाई सिकाएको थिएँ। त्यसै कारणले पनि मण्डलीमा पवित्र जनहरूको भेला हुने भएको कारणले यहाँ विभिन्न प्रकारको पाप अपराध लिएर आउनु, विभिन्न प्रकारको पाप अपराध ल्याइकन विभाजन लिएर आउनु, अनि त्यो कामहरूले चाहिँ नि परमेश्वरको महिमा हुँदैन रहेछ। अनि मण्डली कसको रहेछ? परमेश्वरको रहेछ। अनि हामीले परमेश्वरले जसरी मण्डलीलाई हेर्नुहुन्छ त्यसरी हामीले पनि हेर्नु अति आवश्यकता रहेछ र त्यसरी नै मण्डलीलाई माया प्रेम गर्नु उति नै आवश्यकता रहेछ भन्ने कुराहरू हामीले हेरिरहेका थियौँ। भने त्यसै क्रममा आज हामी 4 देखि 9 पदलाई पनि हेर्नेछौँ र त्यही विषयवस्तुलाई नै हामी अलिकति अगाडि बढाउनेछौँ। परमेश्वरको जनहरू पवित्र हुनुहुन्छ, परमेश्वरको जनहरू पवित्र भएर जिउने गर्दछन्, येशू प्रभुको खोजी गर्दछन्। अनि साथसाथै आज हामी त्यही मानिसहरूको अलिकति बढ्दो विवरण, उनीहरूको बारेमा अलिकति अझै स्पष्टीकरण हामीलाई दिएको छ। हामी 4 पददेखि हामी हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने हेर्नुहोस्। अनि हामीले पद पद गर्दै, शब्द शब्द गर्दै परमेश्वरको वचन हेर्दैछौँ। तपाईँहरू अल्छी नमान्नुहोस्। परमेश्वरको वचन पढ्नको लागि दुःख र मिहिनेत पनि गर्नुपर्छ। सधैँ नै अरूले खुवाइदियोस्। हाम्रो सानो सानो नानीहरूलाई हामीले सानो सानोमा हामीले मकै चपाएर खुवाइदिन्थ्यौँ नि, होइन? नानीहरूको मुखमा हालिदिन्थ्यौँ नि। त्यो जमाना गयो नि छैन? अब हामी ठुलो भएका छौँ, हामी आफैले पनि मिहिनेत गर्नुपर्नेछ, हामी आफैले पनि कोसिस गर्नुपर्नेछ। अनि कहिलेकाहीँ यसरी वचनको शब्द शब्दहरू हेर्दै पढ्दाखेरि अल्छी लाग्न सक्छ, निदाउनको लागि परीक्षा आउन सक्छ। तपाईँहरूले पनि कोसिस गर्नु पऱ्यो है त। तपाईँहरूले पनि कोसिस गर्नु पऱ्यो, सिक्नको लागि मिहिनेत गर्नु पऱ्यो। अनि विशेष गरिकन प्रभुको वचन सिकाइरहेको बेलामा ध्यान दिनुहोस्, कुराकानी नगर्नुहोस्। अहिले आजभोलि त्यो मोबाइल फोनहरू सधैँ चलाइरहेको भएको कारणले गर्दा पनि होला, तपाईँहरूलाई कसले मेसेज पठाएछ, कसलाई के खबर पठाएछ, समाचार पढौँ कि भन्ने परीक्षा हुन्छ। नल्याऊ यी सामानहरू चर्चमा नल्याऊ भन्नु पनि मिल्दैन। आजभोलि तपाईँहरू त्यो बिना जिउनु सक्नुहुन्न। मेरो नानीहरूले पनि त्यही भन्छन्। उनीहरूलाई सजाय दिनको लागि एक दिन फोन खोज्थ्यो भने म संसारमा त अब केही छैन, सबै तपाईँले लुट्नुभयो, सबै तपाईँले लुट्नुभयो भन्छन् हो। अनि अब तपाईँहरूलाई पनि त्यस्तै बानी परेको छ होला। अनि चर्चमा आउँदाखेरि अलिकति सिक्ने बुझ्ने प्रयास गर्दै आउनुहोस्। तपाईँहरूले पनि केही दिनु पर्यो, मिहिनेत गर्नु पर्यो होइन। जसरी खेतालाहरूले दुःख गर्छन् अनि कटनी गर्दा पनि रमाउँछन्, हामीले पनि प्रभुको वचन सिक्नको लागि धेरै प्रयास र दुःख र मिहिनेत चाहिँ गर्नुपर्छ। सधैँ अरूले खुवाइदियोस् भन्ने मात्रै होइन, आफूले पनि चपाउनु सिक्नु पर्यो, खोज्नु सिक्नु पर्यो। मिठो मिठो ठाउँ कहाँ छ भनेर जान्नुहुन्छ नि, तपाईँहरूलाई थाहा छ नि, यो रेस्टुरेन्टमा यो मिठो छ, त्यो मलाई पनि भोक लाग्यो हो, अनि थोक आयो रस आयो। जे ठाउँमा कहाँ के छ तपाईँले जान्नुहुन्छ। अनि परमेश्वरको वचन अध्ययन गर्दा पनि त्यस्तै हो, मिठो मसाज कहाँ छ आफूले खोज्ने बानी पनि गर्नुपर्छ है त। यहाँ हामी हेरौँ 4 पदमा पावलले भन्नुहुन्छ, 4 पदमा, म तिमीहरूको विषयमा येशू ख्रीष्टद्वारा तिमीहरूलाई दिएको परमेश्वरको अनुग्रहका निम्ति मेरा परमेश्वरलाई सधैँ धन्यवाद चढाउँछु। पावलले के भन्नुहुन्छ? म तिमीहरूको बारेमा, तिमीहरूको विषयमा, तिमीहरूको सट्टामा, तिमीहरूको लागि म कसलाई परमेश्वरलाई सधैँ नै के गर्छु रे? धन्यवाद दिन्छु। पावलले आफ्नो दुःख र मिहिनेत अनुसार कोरिन्थीमा भएका मण्डली विश्वासीहरूलाई त्यहाँ एक ठाउँमा ल्याउनु भएको थियो। अनि उहाँले भन्नुहुन्छ, सधैँ म तिमीहरूको लागि के गर्छु? प्रार्थना गर्छु। सधैँ म तिमीहरूको, हुन त अब उनीहरूले पनि परमेश्वरलाई धन्यवाद दिनुपर्ने हो कि होइन? ती कोरिन्थीका विश्वासीले पनि प्रभुलाई धन्यवाद दिनुपर्ने हो। तर पावलले के भन्नुहुन्छ? तिमीहरूको सट्टामा तिमीहरूको लागि म पनि के गर्छु? परमेश्वरलाई सधैँ नै तिमीहरूको लागि धन्यवाद दिन्छु। अनि यहाँनिर हामी के देख्दछौँ भन्दा पावलको दैनिक र निरन्तर प्रार्थना गर्ने बानी थियो। सधैँ भनेको छ नि होइन, म सधैँ प्रार्थना गर्छु। त्यसले के जनाउँछ त? उहाँमा प्रार्थना गरिरहने एउटा के छ? अभ्यास छ अथवा एउटा अनुशासन छ र उहाँले सधैँ प्रार्थना गर्नुहुन्छ। अब कहिलेकाहीँ मैले पनि तपाईँहरूलाई भन्छु, बहिनी तपाईँको लागि मैले प्रार्थना गरिदिइरहेको छु भनेर भन्छु भन्दिनँ। त्यो भन्नुको कारण के होला? किन मैले तपाईँको लागि प्रार्थना गरिदिँदैछु भनेर किन भन्छौँ?
कुनै फुर्ती देखाउन हो, कुनै घमण्ड गर्न हो? त अब तपाईँहरूलाई मैले प्रार्थना गर्दैछु भनेर भन्दाखेरि मलाई न के राम्रो हुन्छ कि कति राम्रो असल पास्टर हुनुहुँदो रहेछ भनेर भन्छ, त्यस्तो नराम्रो सोचेर हो? तपाईँहरूको मनमा के होस्? उत्साह होस्, तपाईँहरूको मनमा शान्ति होस्, तपाईँहरूको मनमा अब हाम्रो गुरुबाले मेरो लागि प्रार्थना गरिदिँदै हुनुहुँदो भनेर एउटा महसुस होस् र तपाईँहरू पनि प्रभुमा आशा भरोसा गर्ने व्यक्तिहरू हुन सकोस्। एक गुरुबाले प्रार्थना गरिदिनु भएको छ, म पनि प्रभुलाई विश्वास गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। अनि यहाँ पावलले त्यहाँका मण्डलीका विश्वासीलाई के भन्नुहुन्छ? म तिमीहरूको लागि सधैँ प्रार्थना गरिदिने गर्छु, तिमीहरूको लागि परमेश्वरलाई म सधैँ धन्यवाद दिन चाहन्छु। अनि उहाँले के भन्नुहुन्छ? मानिसहरूको लागि परमेश्वरलाई धन्यवाद दिनुहुन्छ। यहाँ म के देख्छु भने हामीले पनि एकअर्काको लागि प्रार्थना गर्नु अति आवश्यक छ। एकले अर्काको लागि प्रार्थना गरिदिनु, परमेश्वरमा ल्याउनु अति आवश्यक छ। हामी मण्डलीमा विश्वासीहरू पवित्र पारिएका रे, पवित्रताको लागि बोलाएका रे, हामी एउटै परिवार भनेर भन्दछौँ भने एकले अर्काको वास्ता फिक्री गर्नुको लागि के गर्नु पर्यो? प्रार्थना गरिदिनु पर्यो। कहिलेकाहीँ तपाईँले पनि भन्नु पर्यो, म प्रार्थना गरिदिँदैछु। अनि म तपाईँहरूको मेसेन्जरहरूमा देख्छु एकले अर्कालाई प्रार्थना गरिदिन्छौँ, के के भन्छ, कहिले कहिले त बर्माको भाषामा लेखा हुन्छ, के लेखा हो त मलाई थाहा छैन, तर पनि मलाई जहाँसम्म लाग्छ एकअर्कासँग कुराकानी भइरहेछ, आफ्नो आवश्यकताहरू बाँडचुँड गरिरहनु भएको छ र तपाईँहरूले एकले अर्काको लागि प्रार्थना गरिदिनु भएको छ। अनि यो चाहिँ नि हामीले गरिदिनुपर्छ। प्रभु, मन्जु बहिनीको जीवनमा तपाईँले गर्नुभएको कामको लागि म तपाईँलाई धन्यवाद दिन्छु। मन्जु बहिनीलाई धन्यवाद दिने होइन कि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, किनभने मन्जु बहिनीको जीवनमा काम गर्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। किनभने मन्जु बहिनी मण्डलीको सदस्य, यो मण्डलीको विश्वासी, तपाईँको छोरी, जे पनि गर्नुहुन्छ परमेश्वरले हाम्रो एकाअर्काको जीवनमा गर्नुहुन्छ। प्रभु, त्यो बहिनी फलानु भाइ कस्तो विश्वासमा अगाडि बढिरहेको छ, सेवकाईमा कस्तो लागिरहेको छ, प्रभु तपाईँले त्यो भाइको जीवनमा काम गरिदिनु भएको लागि धन्यवाद। अनि यहाँ पावलले पनि पहिलो कोरिन्थका या कोरिन्थका मण्डलीका विश्वासीलाई के भन्नुहुन्छ? प्रभुले गर्नुभएको सबै कामहरूको लागि तिमीहरूको लागि तिमीहरूको सट्टामा म सधैँ नै परमेश्वरलाई के गर्छु रे? धन्यवाद चढाउँछु। अनि यसरी निरन्तर हामीले एकअर्काको लागि प्रार्थना गरिदिने, एकअर्काको लागि उत्साह दिने काम हामीले पनि गर्नु अति आवश्यक छ। खालि मुखले भन्ने तर कामले नगर्नेहरू नहौँ। प्रार्थना गरिदिन्छु नि भनेपछि के गर्नु पर्यो? प्रार्थना गर्नु पऱ्यो कि परेन? पर्यो। प्रार्थना गरिरहेको छु भनेपछि प्रार्थना गरेर आउनु पर्यो। अनि त्यसरी कसैलाई नभने पनि तपाईँले एकअर्काको लागि प्रार्थना गरिदिनु कति आवश्यक छ। मण्डली र विश्वासीहरूको लागि परमेश्वरलाई धन्यवाद दिनु, परमेश्वरको दया र अनुग्रहको महिमा गर्नु अरे। यहाँनिर के भनेको छ? म तिमीहरूको विषयमा येशू ख्रीष्टद्वारा तिमीहरूलाई दिएको परमेश्वरको अनुग्रहको निम्ति। यस्तो खालको अनुग्रह छ जो अनुग्रह परमेश्वर पिताबाट आएको छ, तर कसको कारणले आएको छ? येशू ख्रीष्टको कारणले आएको छ। त्यो अनुग्रहको लागि पावलले के भन्नुहुन्छ? म परमेश्वरलाई धन्यवाद दिन्छु। विश्वासीहरू हो, उहाँले भन्नुहुन्छ, कोरिन्थका विश्वासीहरूलाई भन्नुहुन्छ, तिमीहरूमा परमेश्वरले यस्तो काम गर्नुभएको छ। केद्वारा काम गर्नुभएको छ? उहाँले अनुग्रह दिनुभएको छ। परमेश्वरले अनुग्रह दिनुभएको छ। त्यो अनुग्रह तपाईँ र मैले किन पाएका छौँ? येशू ख्रीष्टको कारणले पाएका छौँ। किनभने येशू ख्रीष्टलाई विश्वास गरेका छौँ। दिने परमेश्वर पिता हुनुहुन्छ, दिनुको कारण परमेश्वर पिता के अरे येशू ख्रीष्ट हुनुहुन्छ। अनि तपाईँ र मलाई त्यो अनुग्रह दिनुभएको छ। अनि पावल यसमा धेरै खुसी हुनुहुन्छ कि परमेश्वरबाट तिमीहरूले अनुग्रह पाएका छौ। अनि यहाँ विशेष गरिकन परमेश्वरलाई धन्यवाद दिनुको कारण एउटा के रहेछ? त्यो परमेश्वरको दया र अनुग्रहको के गर्नु? बढाइ गर्नु। प्रभु तपाईँको अनुग्रहको लागि तपाईँलाई धन्यवाद भन्दाखेरि के हुन्छ? प्रभु मैले तपाईँको दया र अनुग्रहलाई देखेको छु, म नपाएको जसरी बस्दिनँ, म नदेखेको जस्तो गर्दिनँ, मेरो हातमा तपाईँको अनुग्रह आएको छ, मेरो हृदयमा मेरो तपाईँको अनुग्रह आएको छ, मैले अनुभव गरेको छु, देखेको छु। प्रभु मैले तपाईँलाई धन्यवाद नदिकन म रहन सक्दिनँ। अनि यसरी प्रार्थनामा आएर प्रभुले गर्नुभएको कामहरूलाई धन्यवाद दिनु चाहिँ के रहेछ? यो अनुग्रहको के गर्नु हो? महिमा गर्नु। प्रभु तपाईँको अनुग्रह कति अपार छ, यसलाई भनौँ माने अर्थ लगाएर लगाउन सकिँदैन, यसको गहिराई खोजेर नभेटेला, उचाइ खोजेर नभेटेला, यस्तो मानिसहरूले लेख्नै नसक्ने, मानिसहरूले पुरा बुझ्नै नसक्ने अनुग्रह तपाईँले हामीलाई गर्नुभएको छ। अनि त्यसको लागि धन्यवाद भनेर यहाँ पावलले भन्नुहुन्छ। अनुग्रहको अर्थ के छ? दया अथवा कृपा। दया अथवा कृपा, सित्तैमा पाएको वरदान, केही पाउनलाई योग्य थिएनौँ, तर योग्य नभए पनि उहाँले तपाईँ र मलाई दिनु। एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। उदाहरणको लागि तपाईँले गाडी चलाउँदाखेरि कसैलाई ठक्कर दिनुभयो, अनि त्यो ठक्कर लिएर त्यो व्यक्ति मर्यो भने नियमअनुसार गाडी चलाउने गाडी चालकलाई के हुन्छ? के हुन्छ? पैसा तिर्नुपर्ने होला, नभए जेलमा बस्नुपर्ने होला, हुन्छ कि हुँदैन? त्यो अवस्थामा तपाईँले पाउनुपर्ने दण्ड के हो त? जेल अथवा पैसा तिर्नुपर्ने। किनभने तपाईँले जे गलत काम गर्नुभयो त्यसको लागि के छ त? दण्ड छ। त्यो दण्ड चाहिँ के भयो त? जेल छ। त्यो चाहिँ नि तपाईँले जे गर्नुभयो त्यो योग्यको हुनुभयो, होइन? मार्नुभयो, एक्सिडेन्ट भयो, मर्यो, त्यसको योग्य तपाईँ। अब अनुग्रहले के गर्छ त? अनुग्रहले त्यही कथालाई हेर्छ, तैँले एकजनालाई मारिस्, तँ जेल जानको योग्यको छ, तर न्यायाधीशले, अदालतमा न्यायाधीशले के भन्छ? म तिमीलाई अनुग्रह गर्छु, तिमीले जे पाउनु पर्ने हो त्यो नपाएर म तिमीलाई के दिन्छु? जीवन दिन्छु। जेलमा गुजिएर बस्नुपर्नेमा म तिमीलाई स्वतन्त्रता दिन्छु, स्वतन्त्र भएर जिउनको लागि समय दिन्छु। हो, त्यो चाहिँ नि अनुग्रह। हामीले नरकमा गएर मर्नुपर्ने अथवा नरकमा गएर दण्डमा पर्नुपर्ने, पापहरूको कारणले म मर्नुपर्ने, तर परमेश्वरले के गर्नुभयो त? मलाई अनुग्रह राख्नुभयो अनि उहाँले मलाई मर्नुको सट्टा, नरक जानुको सट्टा, त्यहाँ म जानु योग्यको हो कि होइन? त्यहीँ जानुपर्ने हो नि म। अनि परमेश्वर पिताले भन्नुहुन्छ, म न्यायाधीश हुँ, ख्रिस्ट येशूको मृत्युको कारणले, ख्रिस्ट येशूको रगत बगाएको कारणले म तँलाई स्वर्ग वरदानको रूपमा दिन्छु। हो, त्यो चाहिँ नि अनुग्रह। जे पाउनु पर्ने हो त्यो नदिएर जे नपाउनु पर्ने हो त्यो दिनु एक प्रकारको के हो? अनुग्रह। बुझ्नु भएन? अनुग्रह भनेको यस्तो छ। अनि परमेश्वरको अनुग्रहको लागि उहाँले धन्यवाद दिनुहुन्छ। धन्यवाद दिँदा सबै कुराको स्रोत को हुनुहुन्छ भन्ने बुझिन्छ त? परमेश्वर पिता। यहाँ भनेको छ परमेश्वर पिताबाट यी कुराहरू आएको छ। एक दुईवटा पदहरू म तपाईँहरूलाई पढाएर सुनाउन चाहन्छु, अनि तपाईँहरूले बाइबललाई खोल्न पनि सक्नुहुन्छ अथवा सुन्नु पनि सक्नुहुन्छ। अनि यी पदहरूमा चाहिँ नि अनुग्रहको बारेमा केही कुराहरू गरेको छ। म यी पदहरू पढ्न चाहन्छु। सबभन्दा पहिलो चाहिँ नि प्रेरितको 18, मत्ती, मर्कुस, लूका, यूहन्ना अनि प्रेरित। प्रेरितको 18:27, 18:27 यहाँ यसरी लेखिएको छ, अनि जब तिनले पारी अखैयामा जाने इच्छा गरे तब भाइहरूले चेलाहरूलाई तिनलाई स्वागत गरून् भनी उत्साह दिएर लेखे। अनि आइपुगेपछि जसले अनुग्रहद्वारा विश्वास गरेका थिए उनीहरूलाई तिनले धेरै सहायता गरे। अनुग्रहद्वारा विश्वास गरेका थिए भनेपछि पावलले परमेश्वरलाई अनुग्रहको लागि धन्यवाद दिनुहुन्छ। अनुग्रहले के गर्दो रहेछ त? विश्वासमा ल्याउँदो रहेछ। परमेश्वरले अनुग्रह, दया र माया राख्नुभएको कारणले हामी के गर्दो रहेछौँ? परमेश्वरलाई विश्वास गर्दा रहेछौँ। हो, यो यस्तो प्रकारको अनुग्रह जसले चाहिँ नि तपाईँलाई नर्क जानदेखि जोगाउँछ, जसले चाहिँ तपाईँले परमेश्वर पिताबाट पाउनुपर्ने दण्डबाट जोगाउँछ। त्यसरी नै हामी एउटा पद हेरौँ, रोमी 3 अध्याय, प्रेरित पछि आउँछ, रोमी 3 अध्याय 23 देखि 27 है त। एकदमै राम्रो पद छ, यसलाई तपाईँहरूले बाइबलमा चिन्ह लगाएर राख्दा हुन्छ। रोमी 3:23 देखि 27सम्म म पढिदिन्छु। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। यो संसारमा सबैजनाले के गरेका छन्? पाप गरेका छन्। त्यो पापको कारणले गर्दाखेरि परमेश्वरलाई महिमा दिन सकिरहेका छैनन् र परमेश्वरको महिमा ती मानिसहरूबाट परमेश्वरले पाउनुभएको छैन। परमेश्वरको महिमा जहाँ भएको छैन त्यहाँ दण्ड परमेश्वरको दण्डमा उनीहरू छन्। 24 पदमा, र उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले तिमीहरू सित्तैमा धर्मी ठहरिन्छौ। अनुग्रह र दयाको कारणले तपाईँ र मैले पाउनुपर्ने दण्ड पाउनुको सट्टा के दिनुभएको छ रे? येशू प्रभुको छुटकाराको कारणले तिमीहरू सित्तैमा के भएका छौ? धर्मी ठहरेका छौ। पापी भएर दण्ड पाउनुपर्ने ठाउँमा उहाँको अनुग्रहले के गर्दो रहेछ त? पापको दण्ड नदिकन अझ माथि उचालेर तपाईँ र मलाई के गर्दो रहेछ? धर्मी बनाएको छ। 25 पदमा उहाँलाई परमेश्वरले प्रायश्चित ठहराउनु भयो। उहाँलाई भनेको ख्रिस्टलाई परमेश्वरले प्रायश्चित ठहराउनु भयो, जो उहाँकै रगतमा गरिएको विश्वासद्वारा कार्यकारी हुन्छ। यो चाहिँ परमेश्वरको सहनशीलतामा पहिलो गरिएका पापहरूका क्षमाका विषयमा आफ्नो धार्मिकता प्रकट गर्नका निम्ति हो। के भन्नुहुन्छ? विश्वासद्वारा, ख्रिस्टको रगतमा विश्वास गरेको कारणले 26 पदमा यो चाहिँ आफू न्यायी हुन र येशूमाथि विश्वास गर्नेलाई धर्मी ठहराउने हुनलाई वर्तमान समयमा आफ्नो धार्मिकता प्रकट गर्नका निम्ति हो। 27 पद, तब घमण्ड कहाँ गयो र? यसको ठाउँ नै रहेन। कुन चाहिँ व्यवस्थाद्वारा? के कामहरूको व्यवस्थाद्वारा होइन, तर विश्वासको व्यवस्थाद्वारा। यसकारण व्यवस्थाको कामहरू बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भन्ने निष्कर्षमा हामी आइपुग्छौँ। के उहाँ यहुदीहरूका मात्र परमेश्वर हुनुहुन्छ? के अन्य जातिहरूका नि हुनुहुन्न? ज्यू, उहाँ अन्य जातिहरूको पनि हुनुहुन्छ। अनि यसरी परमेश्वरको यो जुन दया र अनुग्रह छ, त्यो अनुग्रहको कारणले विश्वासद्वारा तपाईँ र मैले के पाएका छौँ? मुक्ति पाएका छौँ। त्यसरी नै एउटा पद हेरौँ, दोस्रो कोरिन्थी 12, दोस्रो कोरिन्थी 12। हामी पहिलो कोरिन्थी पढिरहेको छौँ होइन, दोस्रो कोरिन्थीको 12 अध्याय दुई तिनवटा पदहरू हामी हेर्नेछौँ। दोस्रो कोरिन्थी 12 7-10। यहाँ के भएको छ त भन्दाखेरि 12 अध्यायमा पावलले एउटा स्वर्गीय दर्शन देख्नुहुन्छ। उहाँ स्वर्गै पुग्नुभयो कि अथवा दर्शन देख्नुभयो कि त्यस्तो प्रकारको कुरा उहाँ देख्नुहुन्छ। अनि त्यो कुराहरूको विषयमा कुराकानी गर्ने क्रममा 7 पदमा, अनि प्रकाशहरूको भरपुरीको कारणले, प्रकाश भनेको चाहिँ नि मैले जे कुराहरू देखेँ, मैले जे कुराहरू बुझेँ, जे दर्शनहरू देखेँ, जो प्रकाश पाएँ मैले, प्रकाशहरूको भरपुरीको कारणले म नापभन्दा बढी नफुलौँ भनेर मेरो शरीरमा एउटा काँडा अर्थात् शैतानको एउटा दूत दिइयो। जे कुरा मैले देखेँ त्यो कुराले मेरो फुर्ती नबढोस्, घमण्डी नहोस् भनेर प्रभुले मेरो जीवनमा एउटा काँडा हालिदिनु भयो, अथवा एउटा काँडा अथवा शैतानको एउटा दूत दियो। नापभन्दा बढो नफुलो भनेर मलाई मुक्काले हान्नका निम्ति दियो। यो मबाट हटोस् भनी यस कुराका लागि मैले प्रभुलाई 3 पल्ट बिन्ती गरेँ। अनि उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रा निम्ति प्रशस्त छ। त्यो अनुग्रह जो अनुग्रहले तपाईँ र मलाई मुक्ति दिन्छ, प्रभुको परिवारको एक सदस्य बनाउँछ, अनन्त जीवन दिन्छ, सबै आशिषहरू दिन्छ, त्यो मुक्ति दिने अनुग्रहले तपाईँ र मलाई क्रिस्चियन जीवन जिउनलाई पनि के गर्छ? सहायता गर्छ। यहाँ के भनेको छ? उहाँको अनुग्रहमा के छ? शक्ति छ। अनि उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रो निम्ति प्रशस्त छ, किनकि दुर्बलतामा मेरो सामर्थ्य सिद्ध हुन्छ। यसकारण ख्रिस्टको सामर्थ्य ममाथि रहोस् भनेर मेरा दुर्बलताहरूमा ज्यादै खुसीसित म गर्व गर्छु। यसकारण ख्रिस्टका निम्ति म दुर्बलताहरूमा, निन्दाहरूमा, अभावहरूमा, सतावटहरूमा, क्लेशहरूमा आनन्दित हुन्छु, किनकि जब म कमजोर छु तब म बलियो हुन्छु। के भन्छ? परमेश्वरले भन्नुहुन्छ, म तेरो प्रार्थनालाई उत्तर दिन्न, तेरो जुन शरीरमा जुन समस्या छ त्यो रहिरहोस्। 3चोटि प्रार्थना गरेको भनेको छ, 3चोटि। अब पावल प्रेरितको रुमाल लगेर मान्छेहरू निको भएको छन् होइन। उहाँ त प्रेरितहरूमध्ये एकजना पनि हुनुहुन्थ्यो, महान महान काम गर्ने मान्छे। आज आफ्नै शरीरमा एउटा समस्या आएको छ, त्यो समस्याको लागि उहाँले एकचोटि प्रार्थना गर्दै निको हुनुपर्ने हो कि होइन?
तर उहाँले तीनचोटि गरे भनेर भन्नुहुन्छ। सायद त्यहाँ तीनचोटि भन्नुको अर्थ चाहिँ के छ त? बाफ्रे, उहाँको लागि तीनचोटि भनेर धेरै रहेछ क्या हो निको पार्नुको लागि हो। अनि प्रभुले निको पार्नु भएन। अनि उहाँले के भन्नुहुन्छ, छोरा मेरो अनुग्रह, मेरो शक्ति तेरो लागि प्रशस्त छ, त्यही कमजोरीमा पनि तैँले के गर्न सक्छस्, मेरो सेवा गर्न सक्छस्, मलाई सहायता गर्न सक्छस्। कहिलेकाहीँ हामीलाई त्यही लाग्छ नि, हाम्रो समस्याहरू समाधान भइदिए त म सबै कुराहरू गर्थेँ, मेरो यस्तो नभए त, उस्तो नभए त, मेरोमा यो कमजोरी नभए त, ऊ नभए त भनेर भन्छौँ। अनि कमजोरीलाई हेरेर ठुलो बनाउँछौँ अनि हामी केही गर्न नसक्ने भन्छौँ। तर प्रभुले के भन्नुहुन्छ, त्यही कमजोरीमा नै प्रभुले तपाईँलाई चलाउन सक्नुहुन्छ। त्यही कमजोरीमै प्रभुले तपाईँ र मलाई धेरै आशिष दिनुहुन्छ। अनि यो प्रकारको अनुग्रह छ, शान्ति ल्याउने, मुक्ति दिने अनुग्रह, तपाईँ र मलाई क्रिस्चियन जीवन जिउनको लागि शक्ति दिने पनि त्यही अनुग्रह छ। एफिसी 2:8 र 9 नपढी हुँदैन है त। एफिसी 2:8 र 9, गलाती एफिसी, गलाती पछि एफिसी आउँछ, 2:8 र 9। यो पनि तपाईँहरू क्रिस्चियन भएदेखि सुन्दै आएको पद हुनसक्छ। एफिसी 2:8 र 9 यहाँ यसरी लेखिएको छ, किनकि तिमीहरूले विश्वासद्वारा, म पढिदिन्छु, तपाईँहरूले म सँगसँगै दोहोऱ्याउनुहोस् है। किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ। यहाँ तपाईँहरूले सुनिहाल्नुभयो, भनिहाल्नुभयो, किनकि कामहरूबाट होइन, तपाईँहरू मैले विभिन्न कुराहरू गरेर होइन, यो त विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छन्। यो अनुग्रह कोबाट आएको छ अरे? परमेश्वर पिताबाट आएको छ। त्यो अनुग्रह बिना तपाईँ र म प्रभुलाई चिन्न सक्दैनौँ। त्यो अनुग्रह बिना तपाईँ र म ख्रिस्टमा जिउन पनि सक्दैनौँ। अनि यसरी पावलले कसको लागि धन्यवाद दिनुहुन्छ त? यो अनुग्रहको लागि धन्यवाद दिनुहुन्छ। त्यसको अर्थ के छ त? त्यसको अर्थ खासमा अर्थ के छ त? कोरिन्थको मण्डलीमा भएका विश्वासीहरूको जीवनमा जे जस्तो काम प्रभुले गर्नुभएको थियो त्यो कामको लागि परमेश्वरलाई उहाँले धन्यवाद दिनुहुन्छ। प्रभु तपाईँले नै यी कामहरू गर्नुभएको छ। तपाईँ र मैले पहिलो कोरिन्थीको पुस्तकलाई त्यति पढाएको छ कि छैन? पढ्दै जानुभयो भने त्यहाँ विभिन्न प्रकारको समस्याहरू छ, मण्डलीमा धेरै समस्याहरू छ। अनि यो समस्याहरूको बारेमा पावलले त्यो मण्डलीका विश्वासीहरूलाई सिकाउँदै हुनुहुन्छ हो। अनि उहाँले लेख्दाखेरि के गर्नुहुन्छ, धेरै समस्याहरूको कुरालाई नभनिकन असल कुरा के छ त? तिमीहरू प्रभुमा यस्तो छौ, तिमीहरू प्रभुमा शुद्ध र पवित्र मानिसहरू हौ, तिमीहरू अनुग्रह पाएका मानिसहरू हौ। अनि प्रभुले गर्नुभएको सबै कामहरू सम्झाउँदै हुनुहुन्छ। अनि हामीले पनि यो कुराहरूलाई बिर्सिनु हुँदैन, किनभने प्रभुले तपाईँहरू मेरो लागि ठुलो काम गर्नुभएको छ। कहिलेकाहीँ हामी टाउको निहुराएर दुखी भएर हिँड्छौँ, क्रिस्चियन भए पनि एकदमै बौला जसरी कालो कालो मन गर्दै हिँड्छौँ, अनुहार हेर्दाखेरि पनि रिसाएको जस्तो हुन्छ हो। तर प्रभुले के भन्नुहुन्छ, हामी त सबैभन्दा भाग्यमानी मानिसहरू हौँ। यो संसारमा सबैभन्दा भाग्यमानी मानिस ख्रिस्टमा भएकाहरूले सम्झिनुपर्छ, प्रभु म जस्तो तुच्छ र पापीलाई तपाईँले अनुग्रह राख्नुभएको छ, दया राख्नुभएको छ। अनि यसरी दिनौँ धन्यवाद दिन नबिर्सिनुहोस्। धन्यवाद दिन भुल्नुभयो भने के हुन्छ? म त यो सबै कुराको योग्य हो, मलाई तपाईँले गर्नै पर्ने हो भने जसरी हिँड्छौँ हामी। म जस्तो ठुलो मान्छेलाई तपाईँले नगरे कसलाई गर्ने त नि, होइन? म जस्तो ट्यालेन्टेड मान्छेलाई तपाईँले दया नदेखाए कसलाई देखाउनु? त्यस्तो होइन नि, हो र? होइन नि। सबै कुराहरू प्रभुले दया र अनुग्रहले गर्नुभएको छ है त। पहिलो कुरा 4 पदमा के लेखिएको रहेछ? पावलले भन्नुहुन्छ, म परमेश्वरलाई तिमीहरूको लागि अनुग्रहको लागि धन्यवाद दिन्छु। अनुग्रह पाएका मानिसहरू मण्डलीमा छन्, छ कि छैनन्? सिद्ध पारिएका छन्, पवित्र पारिएका छन्, पवित्रताको लागि बोलाएका छन् अनि अनुग्रह पाएका मानिसहरूले भरिएका छन्। 5 पदमा हेर्नुहोस् त, अब हामी 5 पदमा जानेछौँ। किनकि हरेक कुरामा तिमीहरू उहाँद्वारा धनवान बनाएका छौ, सारा वचनमा र सारा ज्ञानमा। जो परमेश्वरले तपाईँलाई अनुग्रह दिनुभयो, अनुग्रह राख्नुभयो, त्यो परमेश्वरले के गर्नुभएको छ अरे? तपाईँ र मलाई के गर्नुभएको छ अरे? धनी बनाउनु भएको छ अरे। यहाँ विशेष गरिकन यो बाहिरी धनीको कुराहरू गरेको होइन, बुझ्नु भएन? सबै आत्मिकी आशिषहरूमा उहाँले तपाईँ र मलाई के बनाउनु भएको छ? धनी बनाउनु भएको छ। कुनै पनि आशिषको क्रममा तपाईँ र मलाई परमेश्वरले केही कुरामा खाली राख्नुभएको छैन, केही कुरामा कम राख्नुभएको छैन। हेर्नुहोस् त एकचोटि 6 पद मात्रै हेर्नुहोस्, 7 पद पनि हेर्नुहोस् त। यसै कारण कुनै पनि अनुग्रहको वरदानहरू तिमीहरूमा कम छैन। त्यही तल्लो पदमा आएर के भन्नुहुन्छ? अनुग्रहको वरदानहरूमा पनि तिमीहरू केही कुरामा कम छैन। धनी भनेको के रहेछ? अनुग्रहको वरदानहरूमा, अनुग्रहको आत्मिकी कुराहरूमा हामी केही कमी छैनौँ। हो, एकचोटि एफिसीको 1 अध्यायमा हेरौँ त। एफिसीको 1 अध्याय, एफिसीको 1 अध्यायको 3 पद जस्तो लाग्छ मलाई। 3 पदमा यसरी लेखेको छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर पिता धन्य हुन्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिकी आशिषहरूले ख्रीष्टमा आशिषित पार्नु भएको छ। सबै आत्मिकी आशिषहरूले तपाईँ र मलाई के गर्नुभएको छ? धनी पार्नुभएको छ। अनि यहाँनिर पावलले पहिलो कोरिन्थीमा जुन पत्र लेख्नुहुन्छ, कोरिन्थको मण्डलीलाई जुन चिठी लेख्नुहुन्छ, उहाँले के भन्नुहुन्छ? त्यो अनुग्रह दिने परमेश्वरले तिमीहरूलाई सबै कुराहरूमा धनवान बनाउनु भएको छ। सबै कुराहरूमा भनेको पैसा यताउति होइन कि सबै कुरा भन्दाखेरि चाहिँ आत्मिकी कुराहरूमा उहाँले तपाईँ र मलाई धनी बनाउनु भएको छ। प्रभुलाई पाउनुभन्दा अगाडि हामी सुक्खा मरुभूमि जस्तै आत्मिक जीवनमा के थियौँ? सुक्खा भएर प्यासी भएर जिरहेका थियौँ। केही कुराले पनि तपाईँ र मलाई सन्तुष्टि ल्याउन सकिरहेको थिएन। जब येशू प्रभुले शान्ति दिनुभयो, अनुग्रह दया राख्नुभयो, त प्रभुले के भन्नुहुन्छ? मुक्ति पाएको दिनमा तपाईँलाई परमेश्वरले धेरै धेरै आशिषहरू हालिदिनु भएको छ। अनि कहिलेकाहीँ प्रश्न आउँछ नि, मैले आत्मिकी वरदानहरू कहिले पाउँछु? भनौँ न, विभिन्न आत्मिक वरदानहरूको कुरा गरेको छ नि होइन बाइबलमा। हामी पहिलो कोरिन्थीकै अहिले 12, 13, 14 हुँदै पढ्दै जाने बेला पनि देख्छौँ कि प्रभुले विभिन्न आशिषहरू दिनुभएको छ। अनि कहिलेकाहीँ प्रश्न आउँछ नि, कहिले दिनुहुन्छ त्यो आशिष? मैले खोज्दै हिँड्नुपर्ने हो कि मैले प्रार्थना गर्दै बस्नुपर्ने हो कि माथिबाट आओस् भनेर चाहना गरिराख्नुपर्ने हो कि त्यो आशिषहरू म कहिले पाउँछु? यहाँ हामी देख्दछौँ, यो पदले हामीलाई स्पष्ट के देखाउँछ त, त्यो प्रभुलाई पाएको दिनमा, जुन दिन तिमीहरूले प्रभुलाई पाएका थियौ त्यो दिनमा यी आशिषहरू राखेका छन्। सो 6 पद हेर्नुहोस् त, जसरी ख्रीष्टको साक्षी पनि तिमीहरूमा पक्का पारिएको थियो। ख्रीष्टको साक्षी भनेको के हो? ख्रीष्टको सुसमाचार, अनुग्रह, विश्वास, ख्रीष्ट प्रभुको मृत्यु, मृत्युको गडाइ अनि बौरी उठाइ, यी कुराहरू जब तपाईँले विश्वास गर्नुभयो त ख्रीष्टको साक्षी के गरेको थियो? पक्का गरिएको थियो। भन्नु मतलब तपाईँमा राखिएको थियो र तपाईँलाई त पवित्र होस्, त मेरो छोरा होस्, म त मेरो छोरी होस् भनेर घोषणा गरिएको थियो। त्यो दिनमा तपाईँ र मलाई सबै आत्मिकी आशिषहरूले के गरिदिनु भएको छ अरे? भरिदिनु भएको छ। अब समस्या के छ त? हामीले बुझ्नु बाँकी छ, मेरो वरदान के होला, प्रभुले मलाई के वरदान दिनुभएको छ, कस्तो खालको आत्मिकी वरदान दिनुभएको छ। अनि कहिलेकाहीँ त्यसलाई खोज्नु आवश्यक छ होला, त्यसको लागि प्रार्थना गर्नु आवश्यकता छ होला। किनभने प्रभुले भन्नुहुन्छ परमेश्वरको इच्छा अनुसार, तपाईँ र मेरो इच्छा अनुसार होइन, परमेश्वर पिताको इच्छा अनुसार, पवित्र आत्माले उहाँकै इच्छा अनुसार, परमेश्वरकै इच्छा अनुसार तपाईँ र मलाई केही न केही वरदानहरू, केही न केही गिफ्टहरू दिनुभएको छ र धनी बनाउनु भएको छ। तिमीहरू हरेक कुरामा भनेको के रहेछ? आत्मिकी कुराहरूमा, विशेष गरी आत्मिकी वरदानहरूको कुरामा, हरेक कुरामा तिमीहरू उहाँद्वारा धनवान बनाएका छौ। अनि यहाँ उदाहरण दिएको छ सारा वचनमा र सारा ज्ञानमा। विशेष गरिकन धनी हुने क्रममा सारा वचनमा र सारा ज्ञानमा अरे।